हामी यति बेला ललितपुर महानगरपालिकाको वडा नम्बर 15 मा छौँ। आज ललितपुर महानगरपालिकाको वडा नम्बर 15 को नतिजा प्रकाशित भइसकेको छ। जावलाखेल स्थित प्रतिष्ठान विकासमा ललितपुर महानगरपालिकाको मतगणना जारी नै छ र त्यो मतगणना जारी भइसके पश्चात आज चाहिँ ललितपुर महानगरपालिका 15 को परिणाम सार्वजनिक भइसकेको छ। परिणाम सार्वजनिक भएपछि नेकपा एमालेको तर्फबाट सुरेश बहादुर साई अध्यक्षमा निर्वाचित हुनुभएको छ भने उहाँको प्यानल यहाँ निर्वाचित भएको छ र नेपाली काङ्ग्रेसको तर्फबाट एकजना वडा सदस्य निर्वाचित हुनुभएको छ। हामी उहाँहरूको भिजन के छ, आगामी 5 वर्षमा उहाँहरूले यो वडालाई कसरी अगाडि लैजानुहुन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। नमस्कार, हजुरलाई बधाई तथा सफल कार्यकालको शुभकामना।
धन्यवाद। अझै धन्यवाद भाइ।
5 वर्षको लागि तपाईँ ललितपुर महानगरपालिकाको वडा नम्बर 15 मा निर्वाचित हुनुभएको छ, कसरी लैजानुहुन्छ वडालाई अब समग्रमा?
म यहाँलाई यो फर्स्ट टाइम अन्तर्वार्ता दिएको मैले। म पहिला पनि दुईचोटि भइसकेको। सबभन्दा पहिला हाम्रो वडा मात्रै पनि देशभरि पानीको एकदमै सर्टेज, पानीको एकदमै हाहाकार, पानीको योजना विहीन र मेलेन्जीको पनि भरोसा नभएको हुनाले पानी त रहेछ तर सिस्टम नभएको हुनाले सबभन्दा पहिला यो 15 वडालाई पानीको छ नि व्यवस्था मिलाउनु र अहिले भर्खर नयाँ पानी व्यवस्था गरेको छु मैले। र यो पानी नभएको पनि होइन, पानी खोल्ने कर्मचारीले गल्ती गर्छन् रहेछ। हामी जावलाखेल खानेपानीमा जान्छौँ तर उहाँहरूले के भन्नुहुन्छ भने हाकिम साहेबहरूले हेर्नुहोस् एकचोटि कर्मचारीले खुसी पार्नुहोस् त पानी वितरण गर्न सकिन्छ भन्ने यस्तो भावना रहेछ। र हामीले यो पानी खोल्ने एउटा हाम्रो टोलमा एउटा काम गर्ने बहुच भन्ने छन्, उहाँले फकाइ फकाइ अहिले पानी खुवाउँदै लगेका छन्। र अब आउने मेलन्चीको पानी चक्रपथ बाहिर पनि ल्याउने म कोसिस गर्दछु। सबभन्दा पहिला यो पानी व्यवस्था गरौँ, जनतालाई पानी बिना केही चल्दैन र ढल र बाटो अरू चिज भने सिम्पल साधारण बत्ती आइसक्यो, त्यति भन्न चाहन्छु।
जस्तो अब तपाईँहरू अहिले चाहिँ विजय र्यालीमा हुनुहुन्छ, तपाईँ घर घरमा हिँडिरहनु भएको छ होइन, अब भोलि तपाईँ यसै गरी काम गरेर यसै गरी विजय र्यालीसहित यो घर घरमा जाने वातावरण बन्छ?
एकदमै पोहोर म कम भोटले हारेको 74को निर्वाचनमा र अहिले मेरो जनता 15 वटाको जनताले एकदमै महिला समूह दिदीबहिनीहरूले मलाई उत्साही र यो ठाउँमा पुऱ्याउनु भयो, उहाँले मुरीमुरी धन्यवाद दिन चाहन्छु। र 5 वर्षभित्रमा मात्रै नभन्नुहोस्, 1-2 वर्षभित्रमा हाम्रो वडा एकदम हरियाली व्यवस्थित रूपले मैले गर्ने कोसिस गर्दछु र मलाई सहयोग तपाईँहरूको पनि चाहिन्छन्, टोलवासीहरू पनि चाहिन्छन् भन्न चाहन्छु।
यो विशेष गरी 15 नम्बर वडाका टोलवासीहरूको समस्याहरू के छन्, उहाँहरूलाई के कुराहरूको अभाव छ, त्यो तपाईँहरूले अध्ययन गर्नुभएको छ?
एकदमै धन्यवाद, राम्रो क्वेसन गर्नुभयो। देशमा परिवर्तन त ल्यायो तर जनताको छ नि भावना बुझेन। एकदमै हाम्रो नेताहरू आफ्नो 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 परिवारको मुख्य मात्रै भन्नुभयो, जनताको भावना बुझेन। हामी तपाईँले भनेको ठिक हो, भोट माग्न जाँदाखेरि नमस्कार गर्ने एकचोटि, 5 वर्षमा चाहिँ नमस्कार फर्काउनु पर्ने। त्यस कारणले मैले सबैले भन्दैछु मलाई नमस्कार नगर्नु दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई, म तपाईँहरूको सेवक बनेर बस्छु 5 वर्षलाई। त्यस कारणले मलाई जानलाई केही डर छैन। म दुई पटक अध्यक्ष भइसकेको, मेरो भावना कम राजाबारीमा पर्दाखेरि पनि कम गर्दाखेरि यही टोलमा यही तपाईँ कुल्चेकोमा बिना पैसाले म बिना पदमा बसेर पनि ढलान गरेको ठाउँ ठाउँमा, ताल्चीखेल यहाँ धेरै ठाउँमा गरेको छु। त्यसलाई जनता दिदीबहिनीहरूले मलाई मन पराएर आज एकदम परिस्थितिमा मलाई जिताइदियो। मुरी मुरी धन्यवाद दिन चाहन्छु यो टोलवासीहरूलाई।
जस्तो यो निर्वाचन अगाडि चाहिँ यो नेतृत्वको शैली यस्तो हुन्छ, आम जनतामा जाने, जनताका समस्याहरूसँग बुझे जस्तो गर्ने, उनीहरूकै माग सम्बोधन गरे जस्तो गर्ने, तर निर्वाचन जितिसकेपछि चाहिँ उनीहरूको घर दैलोमा पनि नजाने, उनीहरूका प्रश्न पनि नसुन्ने, उनीहरूलाई व्यवस्था गर्ने। तपाईँ चाहिँ यसमा पर्नुहुन्छ कि हुँदैन?
ओहो धन्यवाद, फेरि एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो। म त हार्दा पनि घर घरमा पुग्ने, प्रत्येक घरको घर कुन ठाउँ फर्केछन्, दक्षिण पश्चिम उत्तर, त्यति त्यो घरमा कति परिवार छन् त्यो समेत मलाई नाउँ कण्ठ छ। त्यस कारणले त मलाई यस्तो परिस्थितिमा पनि मलाई जिताउनु भयो। म अझै हिजो मात्रै म राति 3 बजे निर्वाचन भएको, आज जनता कहाँ पुग्छु, भोलि हामी पाँचैजना घर घरमा पनि समस्याहरू बुझ्न जान्छु। तपाईँहरूको समस्या के हो र यो फर्स्ट प्राथमिकता राख्छु। अहिले हाम्रो बजेट छन् 4-5 करोडको, प्राथमिक भने पानीलाई, ढललाई, सानो सानो बाटोलाई पिच गरेको साधारण कुरा हो। अहिले बत्ती छन्, टोलमा अलिकति सिसी क्यामेराको कम छन्, अरू कुरा त मैले केही पनि देखेन। जनताले चाहिने त्यही हो, त्यो पुऱ्याइदियो भने जनताले जुन बेला गए पनि हुन्छ, नगेता पनि हुन्छन्। किनभने जनताले पुऱ्याउने पानीको व्यवस्था गरिदियो भने जनताले त्यसै भोट दिन्छन्।
अब तपाईँको यो समूहले चाहिँ भोलिदेखि मुख्य रूपमा चाहिँ प्रमुख काम चाहिँ केबाट सुरु गर्छ?
सबभन्दा पहिला पद बाली गरौँ, सबैको सल्लाह लिन्छु म, सबैको सल्लाह लिन्छु। मेरो विपक्षीमा उठ्ने साथीहरूलाई पनि लिएर बोलाउँछु, उहाँहरूको पनि राय सल्लाह लिन्छन्। हाम्रो म अग्रजहरूलाई, मेरो पार्टीको मान्छेहरूलाई सबैले मिलाएर लाने। मसँग मेरो साथीहरू छन्, उहाँहरूसँग सल्लाह सिल्लाह लिएर म एक्लै जाँदैन।
हस्, यहाँलाई शुभकामना दिन चाहन्छौँ। अब हामी महिला वडा सदस्यसँग कुराकानी गर्न चाहन्छौँ। नमस्कार।
धन्यवाद।
5 वर्षको लागि निर्वाचित हुनुभएको छ, यहाँको सफल कार्यकालको शुभकामना दिन चाहन्छु।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम शशिकला सुवेदी। म पहिला पनि योभन्दा अगाडि पनि 74 सालको चुनाव पनि महिला सदस्यमै निर्वाचित भएको हुँ। अहिले पनि दोस्रो कार्यकाल पनि जनताहरूले मलाई पत्याएर निर्वाचित गराउनु भएको छ। म यसको लागि 15 नम्बर वडावासी जनताहरूलाई मुरी मुरी आभार टक्र्याउन चाहन्छु।
तपाईँको यो दोस्रो कार्यकाल, पहिलो कार्यकालमा तपाईँ कति सफल हुनुभयो, के के काम गर्नुभयो? अब पहिलो कार्यकालमा सफल नभएका कामहरू अहिले प्राथमिकतामा पर्छन् कि पर्दैनन्?
अवश्य पनि पर्छन्। पहिलो कार्यकाल हामी 20औं वर्ष जनप्रतिनिधिविहीन अवस्थामा हामी आयौँ। हामीलाई अन्धाधुन्दा केही पनि थाहा थिएन, सिक्दैमा गयो। 2 वर्ष त कोभिडले कामै गर्न दिएन, त्यो त्यतिकै डामाडोल स्थितिमा अब बल्ल काम गर्ने परिस्थिति भयो जस्तो भएको थियो। चुनाव आयो, हामी निर्वाचित पनि भयौँ। अब हामीले काम गर्छौँ, जनताको घर घर जान्छौँ। मैले चाहिँ अब विशेष गरी महिला भएको हुनाले महिलाहरूकै आवाजमा, महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूको आवाजमा हामी लाग्छौँ। के कस्तो छ हामी घर घरै गएर, पहिला त त्यो गरेनौँ, अब चाहिँ हाम्रो भिजन के छ भने हामी घर घरै जाने। अझ मैले त के सोचेको छु भने महिनाको एकचोटि एउटा टोल जाने, त्यहाँको सबै डाटा बुझ्ने, के समस्या छ त तपाईँहरूको घरमा, के समस्या छ, मनोविज्ञानको परामर्श दिनुपर्ने छ कि, खानपान सम्बन्धी परामर्श दिनुपर्ने छ कि, लैङ्गिक हिंसा विरुद्धको परामर्श दिनुपर्ने छ कि, अथवा अरू नै चिजको छ कि, त्यो सबै हामी डाटा कलेक्सन गर्ने। मेरो चाहिँ अहिलेको एम चाहिँ त्यो डाटा कलेक्सन गर्ने, अनि त्यस पछाडि कुन पहिलो प्राथमिकतामा पर्छ त, प्राथमिकताको आधारमा आफूले सकेको कानुनले विधिले दिए अनुसार गर्छु भनेर पनि विधि विधानले दिएन भने त्यो पनि गर्न सकिँदैन। कानुन विधिले दिए अनुसार गर्न सकिने चाहिँ त्यो प्राथमिकता आधारमा गर्दै जानेछु।
तपाईँसँग त 5 वर्षको अनुभव पनि छ। 5 वर्षसम्म तपाईँले यो वडा हाँक्नु पनि भयो। यो वडामा रहँदै गर्दाखेरि 5 वर्षको अवधिमा यो वडाहरूका के के समस्याहरू रहेछन्, यहाँभित्रको मुख्य गरी आधारभूत आवश्यकताहरू कति परिपूर्ति भए, त्यो अलिकति भन्न सक्नुहुन्छ?
यहाँ चाहिँ विशेष गरी चाहिँ हाम्रो वडा अध्यक्षले भनिसक्नु मेन समस्या भनेको खानेपानीकै छ। जता गए पनि हामीलाई सबैले भन्ने भनेको खानेपानी, पानी बिना केही पनि हुँदैन। झन् हामी गृहिणीलाई त उठेदेखि पानी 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 पानीकै समस्या छ। त्यस पछाडि अब महिला समूहहरू हामीले चाहिँ नि अलिकति एक्टिभ गरायौँ, सशक्तिकरण गरायौँ, दर्ता गरायौँ। अनि त्यो महिला समूहहरूलाई, बेरोजगार भएका महिला समूहहरूलाई रोजगारी दिने उद्देश्यले हामीले वडाबाट बजेट छुट्याएर गत सालदेखि हामीले सिपमूलक तालिम पनि दिँदै आयौँ। तालिमको पनि अलिकति आवश्यक छ। तालिम भनेर अब तालिम हामीले दियौँ, योभन्दा अगाडि कुनै अचार बनाउने तालिम, बेकरी बनाउने, इधर उधर दियौँ। अब त्योभन्दा फरक किसिमको तालिम दिनुपर्छ भन्ने सोचिराखेको छु अहिले चाहिँ मैले। तीभन्दा पनि जस्तै अब हरेकको घरमा वासिङ मेसिन हुन्छ, त्यो वासिङ मेसिन बिग्रियो भने बनाउन जाने कहाँ? त्यो वासिङ मेसिन बनाउन कमसेकम त्यहीँको गृहिणीले सिक्यो भनेदेखि अपरेटर पर्खिनु पर्दैन। त्यो हामी चाहिँ त्यो कतिजनाको, अहिले चाहिँ मैले सोचेको म कतिजनाको घरमा वासिङ मेसिन छ, वासिङ मेसिनवाला को छन् त्यसको डाटा कलेक्सन गर्छु, अनि वासिङ मेसिन बनाउने तालिम दिन्छु। अनि यस्तै यस्तै किसिमका घरको वायरिङ बिग्रिन्छ, एउटा बत्ती हाल्न नपाएर हामी अब अहिले प्राविधिकहरू पाइँदैन, सानो कामलाई आउँदैनन्, ठुलो काम भयो भने खरक्क आउँछन्, सानोतिनो काममा सायद आउन मान्दैन। त्यसको लागि पनि हामी घरमा भएको मान्छेले सानोतिनो काम पनि जान्न सक्छौँ कि जाने भने त्यस्ता त्यस्ता किसिमको चाहिँ तालिम दिनुपर्छ कि भन्ने मेरो चाहिँ अहिलेको भिजन चाहिँ त्यो छ।
अब तपाईँहरू महिला अधिकारका लागि लड्छौँ भन्नुहुन्छ, अलिकति नयाँ भिजनसहित यो वडालाई समृद्ध बनाउँछौँ भनेर आइरहनु भएको छ, तर महानगरपालिकाको प्रमुख पदहरूमा महिलाहरू छैनन्, प्रमुख पद त विपक्षीले नै लिने लगभग लगभग पक्कापक्की भइसकेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँहरू यो भिजनसहित कसरी काम गर्न सक्नुहोला?
होइन, यो त कठिन परिस्थिति छ। अहिले यो पनि हाम्रो यो पार्टी नेकपा एमाले चाहिँ नि आरक्षण कोटा राखिदिएको भएर अब हामी चाहिँ उपप्रमुखमै भए पनि महिलाले चाहिँ प्रतिनिधित्व गर्ने यो एमालेकै कारणले यो पाएको, यो पनि नत्र भने पुरुषले नै लान्थ्यो। अब प्रमुखमा पनि अब होला केही दिन पछाडि सुरुवात गर्नुपर्छ, सुरुमै हुँदैन, जे कुरो पनि सुरुवात गर्नुपर्छ। आज नहोला भोलि नहोला पर्सि त कसो नहोला। अहिले उपपदमा आइयो, अर्कोचोटि प्रमुख पदमा पनि महिला अवश्य आउन सकिन्छन्।
हस्, यहाँलाई शुभकामना, सफल हुनुहोस् तपाईँ है। अब हामी वडा सदस्यसँग कुराकानी गर्न चाहन्छौँ। नमस्कार।
नमस्ते,
हजुरलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिन्छु।
धन्यवाद।
हजुरको परिचय दिनु।
मेरो नाम वैकुण्ठ राउत। म 74को पनि वडा सदस्य, निर्वाचित वडा सदस्य हो। अहिले पनि म वडा सदस्यमा निर्वाचित भएको छु। यसको लागि सर्वप्रथम सम्पूर्ण 15 नम्बर वडामा बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
5 वर्ष तपाईँले बिताइसक्नु भएको छ। 15 नम्बर वडाको 5 वर्ष कार्यकाल तपाईँको कस्तो रह्यो समग्रमा, त्यो हामीलाई यस अनुभव सेयर गरिदिनु।
5 वर्ष कार्यकालमा हामीले जुन घोषणापत्रमा लेखे अनुसारको काम पुरा गर्न त सकेनौँ, तर हाम्रो 15 नम्बर वडा भनेको भौगोलिक क्षेत्रले पनि ठुलो छ। नयाँ बस्तीहरू बस्दै आएको वडा हाम्रो वडामा भनेको खानेपानी, ढल, बाटोको अति आवश्यक थियो, समस्या छ। हामीले त्यो 5 वर्षमा सकेसम्म बनाउने कोसिस त गऱ्यौँ, तर सबै ठाउँमा हामीले सम्भव भएको छैन। अबको कार्यकाल चाहिँ हामी त्यो ठाउँलाई पहिलो प्राथमिकता दिएर हामी त्यो पहिलो जब हामी वडामा प्रवेश हुन्छौँ त्यो पछि हामीले ती ठाउँहरूलाई पहिचान गरेर पहिलो आवश्यकता जहाँ छ त्यसलाई चाहिँ पहिलो प्राथमिकता दिएर हामी जति सक्यो चाँडो हाम्रो वडालाई चाहिँ राम्रो बनाउने योजना छ हाम्रो।
ललितपुर महानगरपालिकाको प्रमुखहरूमा अब नेपाली काङ्ग्रेस लगभग लगभग दोहोरिने पक्का जस्तै देखिन्छ। अब उपप्रमुखमा नेकपा एमालेको अग्रता कायम नै छ। विशेष गरी यो प्रमुख पदहरूमा विपक्षी भइरहँदा तपाईँहरू त प्रतिपक्षी हुनुहुन्छ होइन, कसरी काम गर्न सक्नुहोला त? समन्वय भन्ने कुरा अभाव हुन सक्छ नि।
समय न त पक्कै पनि अब तपाईँले भन्नुभएको कुरा सही हो, विपक्ष भएपछि हामीलाई काम गर्न त गाह्रो, पक्कै गाह्रो हुन्छ। त्यसको लागि हामीले भिजनसहित लिएर के अरे मेयरसँग सङ्घर्ष गर्नुपर्ने छ, हाम्रो माग्नुपर्ने छ। त्यसको लागि हामी सक्दो कोसिस गर्नेछौँ। अब मेयरको उद्देश्य पनि हाम्रो नगरपालिका राम्रो गराउने हो, हाम्रो उद्देश्य पनि हाम्रो वडा राम्रो गराउने हो भनेपछि पक्कै पनि उहाँहरूले हाम्रो उस सहयोगमा हाम्रो साथमा साथ दिनुहुन्छ भन्ने आशा राखेका छौँ हामीले।
अब तपाईँ निर्वाचित भइसक्नु भएको छ फेरि दोस्रो कार्यकालको लागि। अब दोस्रो कार्यकालमा चाहिँ तपाईँ के काम गर्दै हुनुहुन्छ र यो वडालाई चाहिँ विशेष रूपमा अगाडि बढाउँदै हुनुहुन्छ, के छ तपाईँको प्लान?
हामीले 5 वर्ष कार्यकालमा जुन योजना साथ हामीले काम गर्ने भनेको थियौँ त्यो हाम्रो के अरे कार्यकालमा हामीले सबै कामहरू पुरा गर्न सक्ने, केही धेरै कामहरू त गऱ्यौँ, केही बाँकी कामहरू छ। जस्तै अघि कुरा पनि गरिसक्नुभयो साथीले, पहिला त सबैभन्दा ठुलो समस्या भने हाम्रो 15 नम्बर वडामा पानीको समस्या छ, त्यो पछि ढलको समस्या छ, बाटोहरूको समस्या छ। हामीले 5 वर्ष कार्यकालमा धेरैजसो कामहरू त गऱ्यौँ। हाम्रो 5 वर्ष कार्यकालमा हाम्रो ललितपुर महानगरपालिकाको 15 नम्बर वडा भनेको हामीले हरियाली हाम्रो तपाईँहरूले हेर्न सक्नुहुन्छ, लगनखेलदेखि हात्तीवन यो धापाखेल जाने बाटो हामीले चाहिँ हरियाली अरू वडामा भन्दा हाम्रो वडामा पक्कै पनि हरियाली हामीले गरेको छ। आगामी दिनहरूलाई त्यस्तो ठाउँ हेरेर हामीले अझ राम्रो सुन्दर र हाम्रो जनताहरूको चाहिँ त्यो भावनाहरूलाई बुझेर हामी पक्कै पनि राम्रो गर्ने योजना गर्नेछौँ।
हस्, यहाँ सफल हुनुहोस्, हामी शुभकामना दिन चाहन्छौँ। अब हामी दलित महिला सदस्यसँग कुरा गर्छौँ। हजुर नमस्कार।
नमस्ते।
अब ललितपुर महानगरपालिकाको वडा नम्बर 15 मा निर्वाचित हुनुभएको छ। सबैभन्दा पहिले यहाँको कार्यकाल सफल रहोस्, हामी शुभकामना दिन्छौँ।
म सबैभन्दा पहिला त यहाँ 15 नम्बर वडावासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई उहाँहरूले भोट दिएर जिताउनु भयो। अनि अब म यही दलित महिलाबाट ऊ भएको कारणले म सबै अब यस्तै गरिब दुखी होइन, अब पीडितहरूलाई हेर्न चाहन्छु। अब
अब तपाईँ दलित समुदायबाट प्रतिनिधित्व गरेर महिला वडा सदस्यमा निर्वाचित हुनुभएको छ होइन, विशेष गरी दलित समुदायहरूका मुद्दाहरू कस्ता कस्ता छन्, ती मुद्दाहरूलाई तपाईँले कसरी अगाडि लिनुहुन्छ र समग्रमा वडाको सन्दर्भमा वडाको समृद्धिका लागि के कस्तो योजना लिएर आउनु भएको छ हजुरले?
त्यही त अब त्यो म त भर्खर सिक्दैछु, अब बिस्तारै गर्छु नि। अब उहाँहरूसँग सल्लाह लिएर, आफूभन्दा ठुलो मान्छेहरूसँग सल्लाह लिएर म सबै काम लिएर अगाडि बढ्छु। त्यही हो।
हस्, यहाँलाई शुभकामना, राम्रो काम गर्नुहोस्। यति बेला हामी ललितपुर महानगरपालिकाको वडा नम्बर 15 मा छौँ र विशेष गरी हामी यहाँका केही सर्वसाधारणहरू, यहाँका मतदाताहरूसँग केही कुरा गर्न चाहन्छौँ। उहाँहरूले यो निर्वाचित जनप्रतिनिधिहरूसँग कस्ता अपेक्षा गरिरहनु भएको छ, हामी उहाँहरूसँग कुरा गर्न चाहन्छौँ। नमस्कार हजुर, स्वागत छ हजुर।
नमस्ते, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम राजेन्द्र श्रेष्ठ। म
तपाईँ ललितपुर महानगरपालिका वडा नम्बर 15 को मतदाता हुनुहुन्छ। के छ अब नयाँ नेतृत्व पाइसक्नु भएको छ, उहाँहरूसँग अपेक्षाहरू के छन्, उहाँहरूसँग तपाईँका मागहरू के छन्?
सर्वप्रथम त ललितपुर महानगरपालिका वडा नम्बर 15बाट जो जो अध्यक्ष लगायत सदस्यहरू विजय हुनुभएको छ उहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र उहाँहरूसँगको मेरो मूल उद्देश्य, मूल अपेक्षा भनेको उहाँहरू शासकको रूपमा होइन, जनताको सेवकको रूपमा चाहिँ नि उहाँले काम गर्नुहुनेछ भन्ने मैले आशा एवं विश्वास पनि लिएको छु।
तपाईँहरूकै पहलमा उहाँले चुनाव जित्नु भएको छ, चुनाव जितिसकेपछि अहिले विजय र्यालीमा सहभागी हुनुभएको छ। विशेष गरी विजय र्यालीमा सहभागी हुँदै गर्दा भोलिका दिनमा चाहिँ उहाँहरू यसै गरी यही ठाउँमा आएर यसरी विजय मनाउनु होला कि कस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँलाई त यस्तो हो, उहाँहरू आफै सबै पर्याप्त होइन र उहाँहरूले 15 वडाभित्र रहेका जुन ढङ्गले 15 वडाको चाहिँ जिम्मेवार लिएर त्यो ठाउँमा पुग्नु भएको छ, 15 वडाभरिको प्रत्येक टोल टोलमा पुगेर त्यो ठाउँको समस्यालाई पहिचान गरेर त्यो ठाउँमा भएको समस्यालाई चाहिँ समाधान गर्नुको लागि लाग्नुपर्छ भन्ने हाम्रो सल्लाह सुझाव पनि हो। र हामी त्यो योजना पनि बनाउँछौँ, त्यो योजना अनुरूप उहाँलाई हिँड्नुपर्छ।
ओके, धन्यवाद। आम मतदाताहरूको निर्वाचित जनप्रतिनिधिहरूसँग धेरै ठुलो अपेक्षा छैन। विशेष गरी खानेपानी, फोहोर व्यवस्थापन लगायतका समग्र कुराहरूको व्यवस्थापन गर्न सक्यो भने यो नेतृत्व आगामी 5 वर्षमा सफल हुनेछ भन्ने उहाँहरूको प्रतिक्रिया छ। हजुर नमस्कार,
नमस्ते,
के छ हजुरको शुभ नाम?
मेरो नाम रमेश कार्की पर्यो। हजुर, 15 नम्बरको हो।
हजुर यो 15 नम्बरकै हो। के छ अब तपाईँहरूले 5 वर्ष कार्यकालको लागि जनप्रतिनिधि छानिसक्नु भएको छ होइन, उहाँहरूसँग तपाईँको माग चाहिँ के छ?
हाम्रो माग चाहिँ खास चाहिँ 15 नम्बरमा चाहिँ अब मेन चाहिँ यहाँ खानेपानी अनि ढल अनि यो हाम्रो चक्रपथमा चाहिँ अब अन्त चाहिँ अलि ग्रिन बेल्ट छ, त्यो बेल्टमा चाहिँ अलि हरियाली चाहिँ ल्याउने अनि यहाँको जनताका सुख दुःख झै झगडा यताउति यो चाहिँ राम्रोसँग चाहिँ एउटा न्याय दिने मान्छे हामीले चाहिँ अहिले चाहिँ रोजेका छौँ र उहाँहरू आउनुभएको छ। आशा पनि हामी यही गर्छौँ कि उहाँहरूले यो काम हाम्रो निराशा पार्नु हुँदैन। हामीलाई
यो अवधिको बिचमा उहाँहरूले तपाईँहरूले भनेअनुसार काम गर्न सक्नु भएन, आफ्नो एजेन्डा अनुसार काम गर्न सक्नु भएन भने तपाईँहरू खबरदारी गर्न सक्नुहुन्छ?
खबरदारी त गर्न सकिहालिन्छ नि, फेरि 5 वर्ष मात्रै त हो नि। 5 वर्षपछि त फेरि उहाँलाई भोट त कसले पनि दिँदैन। तर यहाँ अहिले उम्मेदवार कस्तो आउनुभएको छ भने अनुभवी, उहाँ ओहदामा नबसेर हाम्रो अध्यक्षज्यू पहिल्यैदेखि काम 15औँ 20औँ वर्षसम्म चाहिँ उहाँले सामाजिक सेवा गरिसक्नु भएको मान्छे र यो वडावासीहरूलाई उहाँले सबै परिवारलाई चिन्ने व्यक्ति उहाँ हुनुहुन्छ। त्यो कारणले उहाँले जित्नु पनि भयो। अब त्यस्तो व्यक्तिले चाहिँ काम नगरे कस्तो व्यक्तिले काम गर्छ? जुन हामीले उहाँले आज गर्नुहुन्छ भन्ने आशा होइन, उहाँले गर्नुहुन्छ भन्ने नै हामीलाई थाहा नै छ, किनभने उहाँले ओहदामा नबस्ने काम गरिरहेछ उहाँहरूले भने त्यस्तो व्यक्तिले अहिले उहाँले चाहिँ वडा चाहिँ भनौँ न एउटा आधार पाउनु भएको छ उहाँले। त्यो सिट भन्ने एउटा आधार हो, विकास गर्ने आधार हो। त्यो आधार पाएको कारणले गर्दाखेरि हामीले पूर्ण विश्वास छ उहाँले 100% उहाँले विकास गर्नुहुन्छ। यो वडामा कुनै पनि जनतालाई कुनै पनि समस्या पर्दाखेरि रात दिन केही नभनिकन यो 5 वर्ष मात्रै होइन, उहाँले अर्को चारवटा पद, चारवटा अर्को चाहिँ उहाँले निर्वाचन चाहिँ लानुहुन्छ। हामीलाई त्यतिसम्म आशा छ, त्यहाँसम्म हामीलाई आशा छ। ल।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अहिले हामी ललितपुर महानगरपालिकाको यो 15 नम्बर वडामा छौँ र 15 नम्बर वडामा यो निर्वाचित जनप्रतिनिधिहरू 15 नम्बर वडाले पाइसकेको छ र यहाँका मतदाताहरूको यो निर्वाचित जनप्रतिनिधिहरूसँग मागहरू के छन्, उहाँहरूको अपेक्षा के छ, हामी त्यो विषयमा कुराकानी गरिरहेका छौँ। नमस्कार
नमस्कार, यशोदा केसी।
हजुर, शुभ नाम? तपाईँहरूले अब जनप्रतिनिधि पाइसक्नु भएको छ, अमूल्य मत दिएर जिताइसक्नु भएको छ, के छन् अपेक्षाहरू उहाँसँग तपाईँ?
हाम्रो अपेक्षा यति छ कि उहाँले अब यो 5 बजेभित्रमा राम्रोभन्दा राम्रो आफ्नो वडालाई, आफ्नो उसलाई सेवा गर्नुहुन्छ भन्ने आशाले नै हामीले उहाँलाई भोट दिएको हो होइन। हामीले पार्टी हेरेर होइन कि व्यक्ति हेरेर हामीले भोट दिएको हो। हामीलाई पूर्ण विश्वास छ कि उहाँले राम्रो गर्नुहुन्छ भनेर।
अब राम्रो गर्नुहुन्छ भनेर विश्वास त लिनुभयो तपाईँले, यो बिचमा उहाँहरू कतै चुक्नुभयो, कतै राम्रो काम गर्न सक्नु भएन भने त्यसपछि तपाईँहरू के गर्नुहुन्छ?
त्यसको लागि पनि हामी खबरदारी उठाउनलाई कुनै पछि हट्दैनौँ होइन। उहाँले राम्रो गर्नुहुन्छ भने पूर्ण विश्वास छ।
हस्, धन्यवाद यहाँलाई।
अहिलेको यो निर्वाचन, स्थानीय तहको निर्वाचनमा विशेष गरी आम मतदाताहरूले पार्टीगत झुकावभन्दा पनि व्यक्तिहरूलाई चाहिँ छानेको अवस्था छ। आम मतदाताहरूले आफ्नो अमूल्य मत व्यक्तिको एजेन्डा र भिजनलाई लिएर दिइरहेको अवस्था छ। हामी ललितपुर महानगरपालिकाको वडा नम्बर 15 मा छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ निर्वाचित जनप्रतिनिधिहरू अबको 5 वर्षको कार्यकालको लागि उहाँहरू निर्वाचित भइसक्नु भएको छ। आफ्नो भिजन र मिसनसहित ललितपुर महानगरपालिकाको वडा नम्बर 15लाई कसरी अगाडि लैजाने भन्ने उहाँहरूले अबको दिनमा त्यो कामको तय गर्नुहुनेछ। विशेष गरी देशैभरका 753वटा स्थानीय तहहरूको मत परिणाम सार्वजनिक हुने क्रम जारी नै छ। ललितपुर महानगरपालिकाको मतगणना अहिले पनि चलिरहेको छ। अहिले चाहिँ 15 नम्बरको सार्वजनिक भइसकेको छ र 29वटा वडाको मतगणना यति बेला जारी छ र यो मतगणना कहिलेसम्म हुन्छ त्यो भने समय यकिन छैन। तर पनि ललितपुर महानगरपालिकामा अहिलेसम्म मतगणना जारी भइरहँदा पाँच दलीय गठबन्धनका साझा उम्मेद्वार चिरीबाबु महर्जन अग्र स्थानमा हुनुहुन्छ भने हामी यति बेला सगरमाथा टेलिभिजनको स्टुडियोतर्फ यहाँहरूलाई जोड्न चाहन्छौँ। क्यामेरामा सुरेन्द्र राउत र म नरेन्द्र महतारा बिदा हुन्छौँ। नमस्कार।